अनौठो नयाँ विषयतर्फ लैजान्छु। धर्म, सम्प्रदाय र विवेक, यी तीनटा शब्दहरू। धर्मको त अब कसैले समालोचना गर्नै सक्दैन, अधिक वस्तु हो। अधिक वस्तु पाप र धर्मको कसैले लेखाजोखा गर्न सक्ने यो पृथ्वीमा कुनै पनि प्राणीहरू छैनन् अहिलेसम्म। सम्प्रदायको विवेचना गर्न सकिन्छ अनि विवेकलाई अड्कल गर्न सकिन्छ। यिनी विषयहरू आजकल हाम्रा बजारमा यो एउटा हिन्दू शब्द आएको छ, बडा प्रचलित भएर जसकै मुखमा पनि हिन्दू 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 भनेर कुर्लिनेहरूको सङ्ख्या चाहिँ एकदम ठुलो जमात बढेर गएको छ। शास्त्रहरूमा पनि हिन्दू, सम्प्रदायमा पनि हिन्दू, मान्छेमा पनि हिन्दू, संस्कृतिहरूमा पनि हिन्दू, संस्कार संस्कृति जम्मै कुरामा हिन्दूले ट्याक्क भरेको छ। यो हिन्दू शब्द कहाँबाट आयो, कसरी आयो, कहिले आयो, यो कस्तो खालको शब्द हो भन्ने कुरा केलाउनु पर्ने अवस्थाहरू हुन्। अब हामीसँग शब्द कति प्रकारका छन्, कहाँ कहाँबाट आएका छन्, म त्यही विषयमा चर्चा गर्ने जमर्को गरेको छु। मानिस जन्मदा न त ऊ कुनै जात लिएर आउँछ न सम्प्रदाय, ऊ खाली हात, खाली मन र असङ्ख्य भावनाहरू बोकेर यो संसारमा पाइला टेक्छ। जन्मना जायते शूद्र संस्कार द्विज उच्चते। तर बढ्दै जाँदा उसलाई नाम दिइन्छ, जन्मिए पछाडि जातमा बाँधिन्छ र सम्प्रदायमा चढाइन्छ। अनि बिस्तारै ऊ मानवताबाट झर्न थाल्छ र उसलाई बोकाएको चिन्ह बोल्न थाल्दछ। त्यहीँबाट समाज चिरिन फाट्न काम सुरुवाती हुन पुग्दछ। समाज त्यहीँबाट भत्किन थाल्छ। सुरुमा त ऊ एउटा मान्छे भएर जन्मिन्छ, अनि त्यस पछाडि उसलाई भिराइने ती गहनाहरू, अलङ्कारहरूले त्यो अलङ्कारको प्रत्यक्ष प्रभाव चाहिँ समाजमा गएर पर्दछ। सम्प्रदाय के हो? सम्प्रदाय भनेको धर्म होइन। सम्प्रदाय भनेको समाजभित्र बनेको एउटा धारो हो, सोच्ने तरिका, मान्ने शैली हो। तर समस्या तब आउँछ जब धाराले आफूलाई नै समुद्र ठान्ने गर्दछ। एउटै सत्यलाई बुझ्न फरक फरक बाटाहरू सम्प्रदाय हुन्, तर ती बाटामध्ये एकले मात्रै सही भन्ने दाबी गर्न थालेपछि झगडाको बीज त्यहीँबाट रोपिन पुग्दछ। आजको समाजले त्यही अहङ्कारको परिणाम भोगिरहेका छन्। यी त सबै अहङ्कारका परिणामहरू हुन्। सम्प्रदाय भनेको एउटा धार हो, जुन धारामा सङ्लो पानी आउन्जेली सबैको स्वास्थ्य राम्रो हुन्छ। जब धारो धमिलिएर धमिलो पानी झर्न थाल्छ अनि सबैको स्वास्थ्यहरू बिगारिदिन्छ त्यो धाराका पानीले। सम्प्रदाय भनेको त मान्छेलाई कर्म सिकाउने, मान्छेलाई जोड्ने। सम्प्रदाय भनेको मानिसलाई राम्रो मानिस बनाउने चेतना हो। सम्प्रदायसँग धर्मको कुनै सम्बन्ध रहेको हुँदैन। धर्मको वास्तविक अर्थ, धर्म कुनै मन्त्र होइन, कुनै पोसाक होइन, कुनै टीका माला वा बाह्य संसारलाई देखाउने आलङ्कारिक वस्तु वा झन्डा पनि होइन। केवल धर्म र पाप भनेको आफूले गरेका कर्मसँग मात्रै सम्बन्ध राख्ने वस्तु हो। सम्प्रदायले जगत र जीवन बीचको प्रेम सिकाउनुपर्छ, विवेक जगाउनुपर्छ र अन्यायको विरुद्ध उभिन साहस दिनुपर्छ। जहाँ डर देखाएर विश्वास गराइन्छ, जहाँ प्रश्न गर्न पाइँदैन, जहाँ त्यसका राम्रा नराम्रा पक्षको विवेचना गर्न अपराध मानिन्छ, त्यहाँ कर्म पनि हुँदैन र अन्धकारमय। कर्म, संस्कृति र समाजको फरक। कर्म भनेको आफू र समाजका लागि गरिने जिम्मेवार काम हो, त्यसलाई कर्म भनिन्छ। संस्कृति समयसँगै बदलिँदै जाने जीवनशैली। परम्परा पिता पुर्खादेखि चलिआएको चलन चल्ती हो। त्यो सम्मान योग्य पनि हुन सक्छ, नहुन पनि सक्छ, तर परिवर्तनशील भने अवश्य हुन्छ। समय सापेक्ष परिवर्तन गर्न सकिन्छ। संस्कार भनेको मानिसलाई सभ्य, शिष्ट र संवेदनशील बनाउने अभ्यास हो। समाज भनेको समानता, न्याय र सह अस्तित्वको साझा घर हो, त्यसलाई भन्छ समाज। समाज भनेको त सबै जात जाति, भाषा भाषी जम्मै भेला भएपछि मात्रै समाज हुन्छ। यी सबै रीति संस्कृति, परम्परा, संस्कार, सम्प्रदाय मानिसलाई केन्द्रमा राखेर पूर्वजहरूले बनाएका हुन्। तर आज आएर यिनै कुराले मानिसलाई विभेद गर्नु, चिरा बनाउनु, झैझगडामा उल्झाउनु र दास बनाउन खोज्नु नै समाजको दुर्भाग्य बन्न पुगेको छ।
यो नराम्रा उद्देश्यले हाम्रा पुर्खाहरूले यो सिर्जना गरेको होइन, समाजलाई जोड्न गरेको थियो, समाजलाई संस्कार सिकाउन गरेको थियो, समाजलाई ज्ञानी बनाउनका लागि गरेको थियो। नमन्ति फलिनो वृक्षः नमन्ति गुणिनो जनाः शुष्क काष्ठश्च मूर्खाश्च न नमन्ति कदाचन। अयं निजः परो वेत्ति गणाना लघुचेतसाम् उद्धार चरितानां च वसुधैव कुटुम्बकम्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याया पापाया परपीडनम्। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि शुचि चैव स्वपाके च पण्डिताः समदर्शिनः। ब्राह्मण क्षत्रिय विंसां शूद्राणां च परन्तपः कर्माणि प्रविभक्तानि स्वभावः प्रभवै गुणैः। वसुधैव कुटुम्बकम भन्छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, झुक्नुपर्छ। वृक्ष जब फल्छ नि त्यसका हाँगाहरू नुहाउँछन्। जब वृक्ष फलेको हुँदैन नि सिधा हुन्छन् हाँगा, हामीसँग सिधा मात्रै। त्यस्ता अनेकौं गुण आर्जन र नियमहरूको पालना गरेपछि ब्राह्मण भनिन्छ। शास्त्रले ब्राह्मणलाई जात होइन, गुण र कर्म मानेको छ। वेदले ब्राह्मणको कर्म छवटा बताएको छ। यज्ञ गर्नु गराउनु, दान लिनु अनि दिनु, पढ्नु अनि पढाउनु। जो ज्ञानको खोजी गर्छ र अरूलाई बाँड्छ, सत्य बोल्छ र अरूलाई सत्यको मार्गमा हिँड्न सिकाउँछ, अन्यायको विरोध गर्छ र आफूले पनि कुनै प्राणीप्रति अन्याय गर्दैन, उही सच्चा ब्राह्मण हो। यहाँ यो जाति ब्राह्मण हुन्छ भनेको छैन। जो जाति पनि यी कर्म गरे पछाडि ऊ ब्राह्मण हुन्छ। काँधमा जनै लगाएर मनमा लोभ बोकेर मुखले झुट बोलेर समाजलाई ठग्दै हिँड्नु, यसलाई धर्मले मात्रै होइन विवेकले पनि ब्राह्मण स्वीकार गर्दैन। मानिसलाई जन्मले होइन आचरणले ब्राह्मण बनाउँछ। जात र कर्मको विरोधाभास आजको समाजमा अनौठो दृश्य देखिन्छ। काम एउटाले गर्ने, फल अर्कैले खाने। यस्तो व्यवस्था भयो भने धर्म मानिँदैन, त्यसलाई कर्म पनि मानिँदैन, धर्म पनि मानिँदैन, शोषणको स्वरूप मानिन्छ। कुनै पनि समाजमा कर्म बिनाको अधिकार मान्य हुन सक्दैन। अन्धभक्तिको रूप घातक हुन्छ। अन्धभक्तले प्रश्न गर्दैन, पछ्याउँछ, सोच्दैन, नारा लगाउँछ। त्यही अन्धभक्तिले घर फुटाउने गर्दछ, सम्बन्ध छुटाउने गर्दछ, समाजलाई जात र सम्प्रदायमा चिरा चिरा बनाउने काम गर्दछ अन्धभक्तले। आज हामीलाई सम्प्रदाय भन्दा पनि धेरै विवेक, ज्ञान, नैतिकता, जिम्मेवारीपन र हाम्रा शास्त्रीय विधिका ज्ञान र विज्ञानको सही अर्थ चाहिएको छ। आस्थाभन्दा धेरै चेतना चाहिएको छ। यही चेतनाका कमीका परिणामहरू हामीले भोगिरहेका छौँ। हामीसँग चेतना छैन, हामीहरूलाई चेतना बाँड्नुपर्छ। चेतनाद्वारा नै उसमा आस्था जागृत हुन्छ। यो समस्या सनातन वैदिक सम्प्रदायमा मात्र सीमित छैन, संसारका हरेक सम्प्रदायमा चलायमान र विद्यमान समस्या हो। यो वैदिक सनातन सम्प्रदायले मात्र यो भोगेको होइन, योभन्दा कठोर कठोर भोगेका छन् अरू सम्प्रदायहरूले। कतिवटा सम्प्रदायहरू अलिक खुकुला पनि छन्, कतिवटा सम्प्रदाय एकदम कठोर छन्। त्यसका लागि सङ्घर्ष चलिराखेको छ, लडाइँ भइराखेको छ, उनीहरू त्यहाँबाट मुक्त हुन खोजिराखेका छन्। अब सबैले सोच्ने बेला आएको छ, किनभने अबको युग विज्ञानको बोलबाला भइसकेको छ। हाम्रा ज्ञानहरू विपरीत दिशातिर बग्न थालेका छन्, किनभने अहिलेका युवा जेनेरेसनहरूले त प्रत्येक प्रश्नको उत्तर खोज्छन्, सही उत्तर खोज्छन्, विज्ञान सम्मत उत्तर खोज्छन्। त्यस कारणले गर्दा अध्ययन गरेर मात्रै यसका उत्तरहरू दिने बेला आएको छ। अबका युवा पिँढीको दायित्व भनेको यस्ता झिना मसिना र रूढिवादी विचारधाराबाट माथि उठेर ज्ञान र विज्ञान सम्मत सत्य तथ्यको आधारमा मानिसलाई जोड्न सक्नुपर्छ, फुटाउनु हुँदैन। सम्प्रदायले मार्ग देखाउनुपर्छ, घृणा फैलाउनु हुँदैन। परम्पराले समाजलाई सम्हाल्नुपर्छ, थिच्नु हुँदैन। अब समय आएको छ ज्ञान, विज्ञान र मानवीय समवेदनाको आधारमा धर्म, अर्थ, काम, मोक्षलाई बुझ्ने अनि बुझाउने। धर्म के हो, अर्थ के हो, काम के हो, मोक्ष के हो, यी कुराहरू मान्छेले प्रष्ट रूपमा बुझ्ने दिन आएको छ। सम्प्रदायलाई सीमित गर्दै लाने र मानिसलाई केन्द्रमा राखेर समाज निर्माण गर्ने दिन आएको छ।
किनकि मानिस ठुलो हो, जात होइन, विवेक ठुलो हो, अन्धविश्वास होइन। अब हामी विषयवस्तुतर्फ लागौँ। अहिलेसम्म त मैले परिचयहरू मात्रै गराएँ, अब हामी मूल विषयवस्तुतिर प्रवेश गर्छौँ। आजकल हिन्दू शब्द र मङ्गोल शब्द बजारमा खुब बिकेको छ। अर्थ त खासै थाहा छैन, तरै पनि एकले अर्कालाई गाली गलोज गर्ने यी शब्दहरू खुब रुचाएर प्रयोग गरेको पाइन्छ। हिन्दू शब्द कसरी उत्पत्ति भएर कहाँबाट आयो भन्ने कुरा अब हामी थोरै जानौँ। हिन्दू र हिन्दू अलग अलग शब्द होइन। यी भाषा, समय र प्रयोगको अन्तरालसँगै विकसित भएको एउटै शब्दका दुई रूप मानिन्छन्। एउटा छोटा उकर हिन्दू छ, एउटा बडा उकर हिन्दू छ। जुनै लेखे पनि शब्द उही हो, अर्थ उही हो, त्यसले अर्को अर्थ दिँदैन। यी शब्दहरू कसरी आए त हाम्रामा भन्ने कुरा चाहिँ हामीहरूले केलाउनु पर्ने हुन्छ। नेपाली सहित भारोपेली भाषा परिवारका धेरै भाषाहरूमा फारसी भाषाको उल्लेखनीय प्रभाव परेको देखिन्छ। विशेषतः मुगल कालमा फारसी भाषा दरबारिया तथा प्रशासनिक भाषाका रूपमा व्यापक प्रचलित थियो। नेपालका शाहकालीन र मल्लकालीन दस्तावेजहरूमा समेत फारसी भाषाको प्रयोग उल्लेखनीय रूपमा पाइन्छ। आज पनि उर्दू, हिन्दी र नेपालीमा फारसी मूलका शब्दहरू जस्तै किताब, दुनियाँ, इन्साफ, अदालत जस्ता अनेकौं शब्दहरू प्रचलनमा रहेका छन्। अनेकौं, यहाँ त लाखौं शब्दहरू आएर मिसिएका छन् फारसी भाषाका। वैदिक साहित्य र हिन्दू शब्द। प्राचीन वैदिक वाङ्मय तथा संस्कृत ग्रन्थहरूमा हिन्दू शब्दको प्रयोग भएको पाइँदैन। विद्वानहरूको मत अनुसार छैटौँ शताब्दीपछि मात्र यो शब्द अपभ्रंश हुँदै फारसी भाषाबाट भारतीय उपमहाद्वीपमा प्रवेश गरेको मानिन्छ। हिन्दू शब्दको मूल जरा सिन्धु शब्दसँग सम्बन्धित रहेको मानिन्छ, जसले सिन्धु नदी र त्यस वरपरका भूभागलाई जनाउँथ्यो। सिन्धु केवल नदीको नाम मात्र नभई त्यहाँ विकसित सभ्यता र त्यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सामूहिक पहिचानका रूपमा पनि प्रयोग हुँदै आएको शब्द मानिन्छ। फारसी भाषा स ध्वनिको सट्टा ह ध्वनि प्रयोग गर्ने प्रवृत्ति पाइन्छ। फारसी भाषामा सका ठाउँमा हको उच्चारण हुन्छ। यस्ता अनेकौं भाषाहरू छन्। यही भाषिक विशेषताका कारण सिन्धु शब्द उच्चारणमा परिवर्तन हुँदै हिन्दू बन्न पुगेको मानिन्छ। यस्ता ध्वन्यात्मक रूपान्तरणहरू विश्वका धेरै भाषाहरूमा देख्न सकिन्छ। उदाहरणका लागि आसामिया भाषामा चको ठाउँमा स उच्चारण गर्ने प्रचलन पाइन्छ। यो त एउटा उदाहरण मात्रै हो। अनेकौं भाषाहरूमा एउटा अक्षरका ठाउँमा उनीहरूको अर्को अक्षर उच्चारण हुन्छ। यस्ता त्रुटिगत उच्चारण शब्दहरू सजिलाका निम्ति धेरै प्रचलनमा आएका छन्। यसरी भाषिक प्रवृत्तिका कारण सिन्धुबाट हिन्दू शब्दको विकास भएको हो भन्ने यथेष्ट प्रमाणहरू पाइन्छन्। फारसी भाषीहरू भारतीय उपमहाद्वीपमा प्रवेश गरेपछि हिन्दू शब्द आध्यात्मिक, भौगोलिक र सांस्कृतिक पहिचानका रूपमा प्रयोग गरिएको देखिन्छ। यसअघि निर्मित प्राचीन वैदिक दर्शन, साहित्य र शास्त्रहरूमा हिन्दू शब्दको प्रत्यक्ष उल्लेख पाइँदैन। हिन्दूसँग जोडिएर आज प्रचलित धेरै अवधारणाहरू वैदिक सनातन दर्शन, संस्कृति, संस्कार, सम्प्रदाय, आध्यात्मिक स्थलहरू, जाति र परम्परागत रूपमा चलिआएका चाडपर्व समेत प्रत्यक्ष रूपमा हिन्दूबाट प्रभावित भएर चिनाउन थालेको पाइन्छ। तथापि समय, सत्ता र सामाजिक परिस्थितिको परिवर्तनसँगै विशेषतः मुगल शासनकालको अघिपछि लेखिएका ग्रन्थ, इतिहास र अभिलेखहरूमा हिन्दू शब्दको प्रयोग क्रमशः बढ्दै गएको पाइन्छ। 16औं शताब्दीदेखि 18औं शताब्दीसम्मको अवधिलाई मुगल काल मानिन्छ, जसलाई फारसी भाषाको स्वर्ण युग पनि भन्ने गरिन्छ। बाबर, हुमायूँ, अकबर, जहाँगीर, शाहजहाँ र औरङ्गजेबसम्म सबै मुगल शासकहरूको दरबारको भाषा फारसी नै थियो। अकबरको शासनकालमा फारसी साहित्य, दर्शन, इतिहास र अनुवाद कार्य असाध्यै फस्टाउन पुग्यो। त्यही कालखण्डमा रामायण, महाभारत जस्ता संस्कृत ग्रन्थहरू पनि फारसीमा अनुवाद भएका छन्। यस अवधिमा फारसी भाषाले हिन्दू, उर्दू, पन्जाबी र नेपाली भाषामा गहिरो प्रभाव पारेको हो भन्ने मान्यता रहिआएको छ। यस्तो पकड जमाएको भाषाको पतन पनि गराएर छोडे। सन् 1900 शताब्दीमा प्रवेश गरेसँगै फारसी भाषाको आधिकारिक प्रयोग क्रमशः घट्दै गयो। सन् 1837 इस्वीमा ब्रिटिस शासकहरूले फारसीको सट्टा अङ्ग्रेजी र उर्दूलाई प्रशासनिक भाषा बनाएपछि भारतमा फारसी भाषाको औपचारिक प्रयोग अन्त्य भएको मानिन्छ। त्यति बेलासम्म फारसी नै चलिरहेको थियो। भाषिक इतिहासका दृष्टिले फारसी भाषाको विकासलाई निम्न चरणमा वर्गीकृत गरिएको छ। प्रारम्भिक सम्पर्क ईसापूर्व छैटौँ शताब्दी, वास्तविक विस्तार 8औँदेखि 11औँ शताब्दी, पूर्ण स्थापना दिल्ली सल्तनत 13औँ शताब्दी, चरम उत्कर्ष मुगल काल 16औँदेखि 18औँ शताब्दी। फारसी भाषा मूलतः इरानसँग सम्बन्धित भाषा हो, जसलाई पर्सियन पनि भनिन्छ। यो भाषा आज पनि विभिन्न नाम र स्वरूपमा प्रचलित छ। इरानमा फारसी, अफगानिस्तानमा दारी र ताजिकिस्तानमा ताजिकी, यी सबै भाषाहरू मूलतः एउटै फारसी भाषाका रूप मानिन्छन्। यद्यपि उच्चारण, लिपि र यसका शब्दहरूमा भिन्नता देखिन्छ। फारसी भाषाको इस्लाम सुन्नी र सिया दुवै समूहमा प्रचलित छ। जरथुस्ट्र, यहुदी र क्रिस्चियन समुदायहरूद्वारा समेत यसको प्रयोग हुँदै आएको पाइन्छ। हिन्दू शब्द र वैदिक सनातन। पछिल्लो कालखण्डमा लेखिएका संस्कृत, हिन्दी, नेपाली, बङ्गाली आदि भारोपेली भाषाहरूमा आगन्तुक शब्दहरूको प्रयोग उल्लेखनीय रूपमा बढेको देखिन्छ। भाषा विज्ञानमा शब्दलाई तत्सम, तद्भव र आगन्तुक गरी तीन वर्गमा वर्गीकृत गरिएको छ। हिन्दू शब्द आगन्तुक वर्गमा पर्ने भएकाले कतिपय श्लोक, उदाहरण वा परिभाषाहरू प्राचीन वैदिक साहित्यका नभई मुगल काल वा त्यस आसपासका रचना भएको आभास दिलाउँछ। यसरी हेर्दा हिन्दू शब्दले कुनै एक निश्चित धर्म, संस्कार, संस्कृति वा जातिलाई प्रत्यक्ष रूपमा जनाउँदैन। यो मूलतः कुनै एउटा कालखण्ड, परम्परागत देशकाल र परिस्थितिको आधारमा प्रयोगमा विकसित भएको शब्द मानिन्छ। हिन्दू एउटा सम्प्रदायका रूपमा स्थापित हुन सक्छ, तर यसलाई वैदिक सनातनकै पर्याय मान्न आवश्यक देखिँदैन। वैदिक सनातनको आफ्नै दार्शनिक, आध्यात्मिक र ऐतिहासिक अस्तित्व रहिआएको छ, जसलाई चिनाउन वा प्रतिनिधित्व गर्न आगन्तुक शब्द अपरिहार्यता छैन। तथापि व्यक्ति वा समुदायले आफ्ना पहिचानका रूपमा हिन्दू शब्द प्रयोग गर्न स्वतन्त्र रहला, तर वैदिक सनातनको प्रतिनिधित्व भने हिन्दू शब्दले नगराएको उचित होला। किनभने हामीसँग शब्दै नभएर अर्कासँग सापटी लिनु पर्दैन। हाम्रा वैदिक साहित्यमा अथाह शब्द भण्डारहरू छन्। हरेक कुराहरू हाम्रा वैदिक साहित्यबाट अरू भाषाहरू निर्माण भएका छन् भनेदेखि हामीहरूले यसरी अर्काको शब्द सापटीमा ल्याएर वैदिक साहित्यलाई नै चिनाउने काम गर्नु सायद उचित नहोला जस्तो मेरो यो विचार हो। धेरै विद्वानहरूको पनि सहमति मैले भेटेको छु यसमा। अब यहाँनिर हामी मुख्य विषयमा प्रवेश गऱ्यौँ। हिन्दू शब्द कसरी प्रयोग गरिएको छ र त्यसको अर्थलाई कसरी राखिएको छ भन्ने कुरा पनि हामी थोरै जानिराखौँ। हिंसया दुयते यश्च सदाचारण तत्पर वेदगो प्रतिमा सेवी स हिन्दू मुख शब्दवाक। शब्दकल्प द्रुम कोषमा उल्लेख गरिएको छ। जो हिंसालाई घृणा गर्छ, सदाचारमा तत्पर रहन्छ, वेदीय शिक्षा, गाई र मूर्तिहरूको सेवा गर्छ, उही व्यक्ति वास्तवमै हिन्दू भनिन्छ भनियो। ग्रन्थ शब्दकोश। हिमालयम समारम्भ्य यावत् इन्दु सरोवरम तम देवनिर्मितम देशम हिन्दुस्थानम प्रचक्षते। यहाँ हिन्दुस्थान केवल भौगोलिक नाम मात्र होइन, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको भूमिको रूपमा बुझाएको छ। देवनिर्मित भन्नाले देशलाई धार्मिक दृष्टिकोणले पवित्र र आदर्श स्थानको रूपमा प्रस्तुत गरिएको छ। यो श्लोकले हिन्दू भूमिको परिचय दिन्छ, जुन हिमालयदेखि इन्दु सरोवरसम्म फैलिएको छ। आजकल इन्दु सरोवरलाई नै हिन्दू सरोवर भन्ने चलन चलेको छ। इन्द महासागरलाई हिन्द महासागर भन्ने गर्दछन्।
यसरी फारसी भाषाले हाम्रा सबै नामहरू नै परिवर्तन गराइदिएको छ। सात पूर्ण संहिता। हिनोति धर्म विज्ञानम न यत् यत् मानमुन्नितम दुनोति दुष्ट वृत्तिस्थान सबै हिन्दू रीति स्मृतम। जसले अधर्म र अज्ञानलाई नष्ट गर्छ, आफ्नो आत्मालाई उन्नत मार्गतर्फ लैजान्छ र दुष्ट प्रवृत्तिलाई दमन गर्छ, त्यही व्यक्ति वास्तवमा हिन्दू हो भन्ने मान्यता राख्छ भनियो। यी त मुगल कालका आसपास जब फारसी शब्दहरू भारतमा भित्रिए, भारतवर्षमा, त्यति बेला लेखिएका लेखहरू भन्ने प्रतीत गराउँछ। कालिका पुराण शार्गधर पद्धति। कलिना बलिनाच्छन्ने धर्मे कबलिते कलौ यावनहि रवनिहि क्रान्ता हिन्दवो विन्ध्यमा विसन्। जब कलियुग बलशाली भई धर्म ढाकिएर नष्ट हुँदै जाँदा यावनहरूले देशमाथि आक्रमण गरे। त्यस समय हिन्दूहरू विन्ध्या पर्वततिर प्रवेश गरेर आश्रय लिन पुगे। यसको अर्थ हिन्दुस्तानमाथि त्यो समय आक्रमण भयो र उनीहरू ज्यान जोगाउन विन्ध्याचल पर्वतमा गए भनियो। कलियुगलाई यहाँ अधर्म, अन्याय र नैतिक पतनको प्रतीकका रूपमा लिएको छ। धर्म कबलित भन्नाले धार्मिक र नैतिक मूल्यहरू दबिएको अवस्था जनाउँछ। यावन शब्द प्राचीन ग्रन्थहरूमा बाह्य विदेशी आक्रमणकारी वा भिन्न संस्कृतिका शासकहरूका लागि प्रयोग भएको मानिन्छ। मेरुतन्त्रले के भन्नु त? हिन्दू धर्म प्रणेतारो जायन्ते चक्रवर्तिनः हिनं च दूषयत्येव हिन्दुरिच्युत्यते प्रिय। हिन्दू धर्मका प्रवर्तक तथा रक्षकहरू महान चक्रवर्ती सम्राटका रूपमा जन्मिन्छन्। जो व्यक्ति हीनता र अधर्मलाई निन्दा गर्छ, त्याग गर्छ, त्यही व्यक्तिलाई हिन्दू भनिन्छ। अद्भुत कोश। हिन्दुर हिन्दुश्च पुंसी द्वौ दुष्टानां च विघर्षणे। पुल्लिङ्गमा हिन्दू र हिन्दू यी दुवै रूप मानिन्छन्। दुष्टहरूको दमन गर्ने अर्थमा हिन्दू शब्द प्रयोग हुन्छ। यहाँ हिन्दू हिन्दूलाई केवल नाम वा समुदायको सूचक होइन, कार्यात्मक अर्थ दुष्टताको विरोध गर्नेमा परिभाषित गरिएको छ। विघर्षण भन्नाले अधर्म, अन्याय, दुष्ट प्रवृत्तिको प्रतिरोध र नाश जनाउँछ। समाज वा राष्ट्रमा दुष्टहरूले आक्रमण गरे भने त्यहाँका देशवासी सबै हिन्दू हुन्छन् र दुष्टहरूको नाश गर्छन् भनिएको छ। हेमन्त कविकोश। हिन्दुर्हि नारायणादि देवता भक्त भनौँ। निश्चय नै नारायण, विष्णु आदि देवताका भक्तलाई हिन्दू भनिन्छ। यहाँ हिन्दूको पहिचान देवभक्तिसँग जोडिएको छ। नारायण आदि भन्नाले केवल विष्णु मात्र होइन, विष्णु, शिव, शक्ति, गणेश, सूर्य आदि वैदिक पौराणिक देव परम्परामा आधारित भन्ने बुझिन्छ। प्रकृति सहित जोडेर जसले प्रकृतिको पनि पूजा गर्छ ऊ पनि हिन्दू हो भनिएको छ। पारिजात हरणले के भन्नु त? हिनस्ति तपसा पापान दैहिकान दुष्ट मानुषान हेतिभिः शत्रुवर्गस्य स हिन्दुरभिधीयते। यहाँ जो व्यक्ति भनियो, यी कुनै पनि श्लोकले जाति बताएको छैन, यो जाति चाहिँ हिन्दू हो है भनेको छैन। ती कर्म गर्ने जति सबै हिन्दू हुन् भनिएको छ। तपस्याद्वारा आफ्ना पापहरू, शरीरजन्य दुष्ट प्रवृत्तिलाई नष्ट गर्छ, उसको शरीरलाई पखाल्छ, शुद्ध पार्छ र आवश्यक परे शत्रुवर्गलाई साधन वा अस्त्रद्वारा पराजित गर्छ, त्यही व्यक्ति हिन्दू कहलिन्छ। आफ्नो मन मस्तिष्कको पाप पखाल्न नसक्ने र शत्रुले आक्रमण गर्दा पछि हट्ने व्यक्ति हिन्दू हुन सक्दैन भनियो। रामकोश। हिन्दुर दुष्ट न भवति न नार्यो न विदूषकः सद्धर्म पालको विद्वान श्रौत धर्म परायणः। हिन्दू दुष्ट हुँदैन, अनार्य हुँदैन, उपहासपूर्ण वा विकृत आचरणवाला पनि हुँदैन। ऊ सद्धर्मको पालना गर्ने ज्ञानी र वेद सम्मत धर्ममा समर्पित हुन्छ है भनियो। त्रयम्बक रहस्य। गोखु भक्तिर्भवेद्यस्य सदाचारण तत्परः सबही हिन्दू रीति प्रोक्त श्रुति स्मृति पथे स्थित। जसको गाईहरूप्रति श्रद्धा हुन्छ, जो सधैँ सदाचारणमा लागिरहन्छ र जो वेद श्रुति तथा स्मृति शास्त्रले देखाएको मार्गमा स्थिर छ, उही व्यक्ति वास्तवमा हिन्दू मानिन्छ भनियो। अब हामी अन्तिम चरणमा आइपुग्यौँ। हिन्दू रहस्यले चाहिँ के भन्नु त? वेदे वैदिक विश्वासो गोभक्तो मूर्तिपूजकः पूर्वजन्म पुनर्जन्म प्रत्यायो हिन्दुरुच्यते। जो वेद र वैदिक परम्परामाथि विश्वास राख्छ, गाईप्रति श्रद्धा राख्छ, मूर्ति पूजामा आस्था राख्छ र पुनर्जन्म तथा पूर्वजन्ममा विश्वास गर्छ, उही व्यक्ति हिन्दू भनिन्छ। यहाँ कुनै पनि वाक्यमा जातिको उल्लेख गरिएको छैन। व्यक्ति विशेषमा भर पर्छ कसले कस्तो कर्म गर्छ भन्ने कुरा हो। शास्त्रले मानिसमा भेदभाव गरेको छैन भन्ने यो पनि एउटा ज्वलन्त उदाहरण हो। देश काल परिस्थितिको आधारमा मानिसलाई सङ्गठित गर्ने हेतु र शत्रुसँग प्रतिरोध गर्ने उद्देश्यले हिन्दू शब्दको प्रयोग गरिएको भए पनि हाम्रो वैदिक सनातन दर्शनलाई विश्व सामु चिनाउन हिन्दू शब्दलाई शब्द सापटीका रूपमा प्रयोग गर्नु त्यो समयबाट हुँदै आएको पाइन्छ। त्यही समयबाट हुँदै आएको हो। त्योभन्दा अगाडि हिन्दू शब्दहरूको चलन चल्ती थिएन पाइन्छ। आजका युगमा यन्त्र मानव र सक्कली मानव छुट्याउन सहज नभएको भान हुन थालेको छ। हिन्दू शब्दबाटै आफूलाई चिनाउन सजिलो भएकाले हामी त्यही शब्दको प्रयोग गर्ने बानी परेका छौँ। अब हामीले कुन शब्दको प्रयोग गर्नु उचित हो भन्ने कुरा चाहिँ आफैले सोच विचारद्वारा प्रयोग गर्नु उपयुक्त होला। अब सबै जान्नै छौँ, नजान्ने कोही छैनौँ। अब कुन शब्द प्रयोग गर्दाखेरि हाम्रो अस्तित्व रहिरहन्छ भन्ने कुरा हामी आफैले चिन्तन मनन गरेर त्यो शब्दलाई प्रयोग गऱ्यौँ भनेदेखि उपयुक्त हुन्छ होला भन्दै म आज हजुरहरूबाट बिदा भएँ। हवस् त, नमस्ते।